हजुर।
के हो?
यत्रो सामान छ हजुर, नि बोकिस्योस् न।
कुली हो र म यत्रो सामान बोक्नलाई? बोक आफै।
के म ट्रक हो र यत्रो सामान बोक्नलाई?
तँ आफ्नै पैसामा मुख लाग्छस्, दिउ तँलाई।
श्रीमती त नामर्दले मात्र कुट्छन्, हिम्मत छ भने गर्लफ्रेन्ड कुटेर देखाउनु नि।
को त?
आइते हो मेरो नाम, जे काम गर्छु काइते गर्छु। अनि अर्को कुरो, यो आइते कुनै पनि फाइटमा घाइते हुँदैन। भिड्ने हो कि भिर्ने हो?
भयो, नभिड्नुस्।
त्यसो भए भिरौँ त।
के भिड्ने?
म कुली हुँ, कुली। तपाईँलाई यो ब्याग बोक्न गाह्रो भयो होला होइन?
हजुर।
खैदिनुहोस्, म कुली हो, हिँड्नुहोस्, म बोकिदिइहाल्छु नि, जाउँ हिँड्नुहोस्। तपाईँ मान्छे चाहिँ भर्खरकै देखिनुहुन्छ, तर श्रीमान चाहिँ किन यस्तो बुढो? के कारणले यस्तोसँग बिहे गर्नुभएको?
एक त उहाँको इन्कम, अनि अर्को चाहिँ दिन कम।
ओहो, आजकलको जमानामा केटा ह्यान्डसी मात्र भएर हुँदैन भन्थे, हो रहेछ। मनमा आँट अनि टन्न गोजीमा गाँठ हुनुपर्छ भन्थ्यो, हो रहेछ। ल ट्याक्सी आयो, खै मेरो ज्याला दिनुहोस्।
ज्याला? ल।
के हो यो? ज्याला हो कि भिख फ्याले हो?
अनि त्यति सामान बोका कति दिने त? कति?
500 चाहिन्छ, 500।
सामान बोका हो कि बेच्छ?
सामान बेच्नलाई म पसले हो र? आफू त कुली हो। हेर्नु दाइ, मलाई मेहनतको ज्याला चाहिन्छ, 500 रुपियाँ दिनुहोस्।
त्यति सामानको 500 रुपियाँ तिर्न सक्छु?
म लिएरै छाड्छु।
म दिन्न।
म लिएरै छाड्छु।
किन दिने 500?
म लिएरै छाड्छु।
ट्याक्सी त भाग्यो।
ट्याक्सी भाग्यो त समाउनु पर्यो नि त त्यसलाई, जाउँ।
जिउ तन्काउँदा 28 इन्च, जिउ नतन्काउँदा 24 इन्च। इन्सपेक्टर पुटे, अपराधीहरू कतिलाई कुटे कुटे, मकै भुटे जस्तो भुटे, डिडिट डिडिट पारेर। ओइ भन के भयो तँलाई?
इन्सपेक्टर साहब, उहाँहरूको सामान छ नि, एउटा ट्याक्सी ड्राइभरले लिएर भाग्यो भने।
कसले त्यो ट्याक्सी ड्राइभरलाई चिनेछ?
मैले चिनेको छु, मैले।
आइज बस।
इन्सपेक्टर साहब, म चलाउ बाइक?
हुन्छ।
ल अब तपाईँहरू धन्दा नमार्नुहोस्, तपाईँहरूको सामान ठ्याक्कै फेला पर्छ।
हामी समातेर ल्याउँछौँ है।
मान्छे कुल्ली भए पनि तर मान्छे चाहिँ सज्जन रहेछ।
के का सज्जन हुनु? त्यो ट्याक्सीवाला चोर यता गयो, त्यो कुल्ली त्यो के भन्छ त्यो इन्सपेक्टर चाहिँ यता गयो।
के के हात लाग्यो त मन्जले आज?
कुरै नगर्न रामजाने, ठुलै हात मारेर आएको छु।
हो र, 2-4 महिना रिल्याक्स हुन्छ कि क्या?
रिल्याक्स हुन्छ भन्नु के, तर जेलमा।
ओ भाइ, यो ट्याक्सी खाली हो?
नभए खाली गर्छु नि डार्लिङ म। ओ भाइ, सुन्दर लिएर हिँड मेरो क्विनलाई। म सुतिदिन्छु।
म पनि सुतिदिन्छु यार।
इन्सपेक्टर पुटे हुँ म, पुटे।
त्यही त, यसरी कतिलाई लुटे लुटे होइन त छुटे साले अझ इन्सपेक्टरको ड्रेस लगाएर पोस्ट देखाउँछ।
लुटे।
नखा।
आइया।
त्यो त तँलाई पनि अघि राम्रै देखियो त नि आइते, मा कसम कुली नम्बर 1 नै देखाएको थिएँ।
तँलाई पनि कुनै ट्याक्सी ड्राइभर भन्दा चाहिँ कम देखेको थिएन।
के को ट्याक्सी ड्राइभर देख्नु, यसलाई त त्यो माइक्रो बसको खलासी देखाएको छ साले दारी।
साला पिपा हेर्न, पिपा साला इन्सपेक्टरको भेषमा।
पिपा त्यही त। ओइ केटा, अब अन्त धुम मचाउन जाने होइन त?
जाने त जाने नि, तर यी दुई जडियाहरू यहाँ सुतिसके।
यो जड्याहरूको उपचार अब म गर्छु, हेर्दै जाऊ। ओइ हेलो, तपाईँहरूको ठाउँ आइसक्यो, ओर्लिनुहोस्।
ए हाम्रो आयो,
ओर्लिनुहोस्। हेर न यो भैँसी जाँडको कुँडो धेरै घिच्याएको छ अनि कहाँ हुन्छ?
के भयो अरे?
तपाईँहरूको ठाउँ आइपुग्यो।
के भयो अरे? भाइ तिमीले छिटो ल्याइदेऊ, धन्यवाद भेट बक्सिस पनि पायौ। अबदेखि गाडी बिस्तारो चलाऊ है, मेरो झन्डै ज्यान गएको यहाँ।
ए मैले स्पिड कुदाइ गाडी।
अब बिस्तारै बिस्तारो।
अबदेखि बिस्तारै चलाउला।
साला बोकाले सुनबुढी नै फसाएछ, श्रीमानजी विदेशमा दुःख गरेर होला।
त्यही त, नेपालमा श्रीमान मर्दा श्रीमती सती जाने प्रथा चाहिँ रोकियो, तर श्रीमान विदेश दुःख गर्न जाँदा श्रीमती पहिलो जाने प्रथा चाहिँ कहिले रोकिएला?
मुनि तपाईँले छाडेर जानु भएको पनि 13-13 दिन पुगिसकेछ बा। निश्चित रूपमा मलाई एक्लो पारेर किन जानु भएको बा? अब भनेर पनि म भन्दिनँ। बुढो कहिले सिद्धिलान् र आफू रिल्याक्ससँग बसुला भनेर बसेको थिएँ, धन्न गए।
नमस्ते सर।
हामी भित्र आउन सक्छौँ?
होइन, यो भन्दा भित्र कति आउनु पर्ने तपाईँहरूलाई? आत्मामै छिर्नु विचार छ कि के हो? को हो तपाईँहरू?
आइते हो मेरो नाम। जे काम गर्छु काइते गर्छु। अनि अर्को कुरा, यो आइते कुनै पनि फाइटमा घाइते हुँदैन।
ए हो र? खेलाउन त सिङ्गल सिङ्गल, घाइते हुन्छ कि हुँदैन लु?
ए होइन, हामी यहाँ झगडा गर्न आएको होइन, यो त मेरो छेको हो क्या।
अनि के गर्न आएको त तपाईँहरू मेरो घरमा?
तपाईँको बाले मर्नुभन्दा अगाडि हामीलाई एउटा पेन्टिङ बनाउनु दिनुभएको थियो।
त्यही पेन्टिङ तपाईँलाई दिउँ भनेर आएको।
कस्तो पेन्टिङ?
पानी परिरहेको बेलामा बाउले आफ्ना 5 जना छोराहरूलाई छाता ओढाइरहेको चित्र।
यो चित्रको आधी पैसा तपाईँको बुवाले दिइसक्नुभयो, अब आधी पैसा मात्र बाँकी छ।
होइन, निश्चित रूपमा कति बाँकी छ?
1 लाख।
जाबो यो चित्रको नि 2 लाख। तिमीहरूले मलाई ठग्न खोजेको। मेरो बाउलाई कुनै पेन्टिङ सेन्टिङको सोख थियो?
मर्ने सोख थियो, तर मर्नुभयो नि। खुर्क पैसा झिकिदिनुहोस्, होइन भने मिडिया सिडिया बोलाएर फेरि।
होइन, निश्चित रूपमा के घाँडो आइलायो?
घाँडो होइन, पैसा चाँडो झिक्नुहोस्, नत्र भने बाउ मरेर पनि दुखी होइन खुसी छ भनेर सबै मिडियामा छ्यापछ्याप्ती छापिदिन्छौँ।
लिनुहोस् ल, यहाँबाट जानुहोस् तपाईँहरू।
जानुभन्दा अगाडि 2 लाखको पेन्टिङ कस्तो छ हेर्नुहोस् न।
अब पानी परिरहेको बेला बाउले 5 जना छोराहरूलाई छाता ओढाइदिएको रे।
खोलेर हेर्नु न।
होइन मुनि खोइ पानी परिए?
पानी रह्यो।
अनि छाता खोइ नि?
अब पानी रहेपछि छाताको के काम हो र?
अनि बाउ खोइ त?
अब बाउ घर गयो।
अनि ती 5 जना छोराहरू?
अब बाउ घर गएपछि छोराहरूको के काम भने? हामी पनि लाग्यौँ। चिन्ता नगर्नुहोस्, भोलि फेरि पानी पर्छ, 5 जना बच्चाहरू फेरि रुच्छन्, बाउ आएर फेरि छाता उडाउँछ। B positive.
B positive? होइन, यसलाई मेरो ब्लड ग्रुप कसरी थाहा भयो?